4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। नेपालमा पनि एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी भएको जानकारी। लोकतन्त्रलाई अराजक प्रणालीको रूपमा नबुझ्न गृहमन्त्री लेखकको आग्रह। जनताको निराशालाई आशामा बदल्नका लागि वर्तमान सरकार बनेको जिकिर। दीपावली तथा छठ पर्वको उपलक्ष्यमा काङ्ग्रेस सभापति देउवाद्वारा शुभकामना व्यक्त। राजनीतिक स्थिरता र स्थायित्वका लागि सबै दल एक हुन आग्रह। इजरायलद्वारा लेबनानमा हवाई आक्रमण जारी। आक्रमणबाट अपार्टमेन्ट लगायत भौतिक संरचनाको क्षति। र 17 वर्ष मुनिको एएफसी एसियन कप छनौट खेलमा नेपाल र मङ्गोलिया बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार राति 8:30 बजे कतारको स्टेडियममा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा युवा संघ नेपालले आयोजना गरेको आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एआईको स्ट्रेटेजी प्लानको विषयको तयारी, एआई सम्बन्धी राष्ट्रिय नीति तयार गर्ने काममा सरकार रहेको बताउनुभयो। उहाँले एआई विकास र मानिसका सुविधाका लागि प्रयोग हुनुपर्ने बताउनुभयो। उहाँले एआईको गलत प्रयोग गरेर समाजमा विभेद फैलाउने कामको भने कडा निगरानी हुन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले एआईका गलत पक्षलाई छोडेर राम्रा पक्षहरू ग्रहण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जीवनलाई सरल र सहज बनाउन एआईको उपयोग गर्नुपर्ने बताउनुभयो। देशको विकासमा सहयोग पुग्ने उद्देश्यबाट एआईको प्रयोग गर्नुपर्ने बताउनुभयो।
अप्टिकल फाइबर सबै ठाउँमा पुर्याउने, इन्टरनेट सबै जिल्लामा पुर्याउने यस खालका कामहरूलाई अगाडि बढाएर त्यो लगभग पुगेको पनि छ अहिले। र डिजिटल नेपालसँगै डिजिटल नेपालको डेभलप कसरी गर्ने, अगाडि कसरी बढाउने भन्ने सन्दर्भमा हामीले डिजिटल नेपाल फ्रेमवर्क भनेर त्यसको फ्रेमवर्क के हो त, कसरी बनाउने त्यो पनि डेभलप गऱ्यौँ। अब बिचमा अलिकति स्ल्याक जस्तो भयो, स्लो जस्तो भयो, त त्यसलाई अब गति दिने पक्षमा हामी छौँ। र त्यो गति दिँदाखेरि हामी एआई स्ट्राटेजी, एआई एक त एआईको पोजिटिभ डेभलपमेन्ट, कसरी एआई डेभलप गर्ने, अरूले डेभलप गरिदिएको मात्रै हामीले प्रयोग गर्नुपर्छ भन्ने छैन।
प्रधानमन्त्री ओलीले नेपालले आफै एआईको विकास गर्न आवश्यक रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा गैर आवासीय नेपाली संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले डेमोक्रेसीको डी सँगै अरू दुईवटा डी को आवश्यक हुने बताउनुभयो। लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसनको डी को आवश्यकता रहेको बताउनुभयो। उहाँले लोकतन्त्रलाई अराजकताको प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने बताउनुभयो। उहाँले नागरिकका बीचमा सम्भावना र अवसरको वितरण गर्न आवश्यक रहेकाले वर्तमान सरकार सोही उद्देश्यलाई पूरा गर्न लागि परेको बताउनुभयो। नागरिकको बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारको वितरणका साथै शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल सुलभ पहुँचका व्यवस्थाहरूको वितरण आवश्यक रहेको बताउनुभयो। वर्तमान सरकार कसैका लागि मन्त्री बन्न र सरकार बनाउनैकै लागि बनेको सरकार नभएको उहाँले बताउनुभयो। उहाँले जनतामा भएको निराशा, चिन्ता चिर्न र आशामा बदल्नका लागि वर्तमान सरकार बनेको बताउनुभयो।
मैले त के भन्ने गरेको छु भने डेमोक्रेसीको डीसँग अर्को दुईटा जी जरुरी हुन्छ। डेमोक्रेसीलाई चिरस्थायी बनाउनका लागि, लोकतन्त्रलाई चिरस्थायी बनाउनका लागि अर्को डी डिसिप्लिनको डी हो। यदि लोकतन्त्रलाई हामीले अनुशासनको पद्धति, अनुशासनको प्रणालीका रूपमा बुझेनौँ, यसलाई अराजकताको प्रणालीका रूपमा बुझ्यौँ भने लोकतन्त्र कमजोर हुन्छ।
र डेमोक्रेसीको डीसँग अर्को आवश्यक पर्ने डी भनेको डिस्ट्रिब्युसनको डी हो, वितरणको डी हो। वितरण भनेको नागरिकका बीचमा सम्भावनाको वितरण, नागरिकका बीचमा अवसरको वितरण, नागरिकका बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूको वितरण, शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल सुलभ पहुँचका व्यवस्थाहरूको वितरण। त्यसो भएको हुनाले अनुशासन र वितरण यो दुईटा कुरालाई जबसम्म लोकतन्त्रसँग राम्रोसँग जोडिँदैन तबसम्म लोकतन्त्र चिरस्थायी हुन सक्दैन। त्यसो भएको हुनाले अहिलेको सरकार एउटा विशिष्ट उद्देश्यका साथ सरकार गठन गरेर अगाडि बढिराखेका छौँ। यो एउटा महज सरकार बनाउनका लागि बनेको सरकार, के मानिसहरू मन्त्री हुनका लागि मात्रै बनेको सरकार होइन।
गृहमन्त्री लेखकले लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अघि बढाउने उद्देश्यका साथ सरकार बनेको बताउनुभयो। उहाँले आर्थिक उन्नति र विकास गर्न एनआरएनएहरूमा भएको सम्भावना देशभित्र उपयोग हुनुपर्ने बताउनुभयो। भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने बताउनु भएको छ। मन्त्री अधिकारीले सहकारी नियम र सुपरिवेक्षणका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्षमा आफूहरू पुगेको बताउनु भएको छ। हिजो ललितपुरमा आयोजित सहकारी सवाल सम्बन्धी नीति संवाद कार्यक्रममा बोल्दै उहाँले विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरणहरूले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको दृष्टान्तलाई मध्यनजर राखेर सरकारले सहकारी नियमनका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने टुङ्गोमा पुग्नु परेको पनि स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले सो प्राधिकरण गठन सम्बन्धी प्रस्ताव केही दिनभित्रै मन्त्री परिषदमा पेश गर्न लागि पनि जानकारी दिनुभयो।
विद्युत प्राधिकरण, सूचना क्षेत्रको सञ्चार प्राधिकरण लगायतका विभिन्न प्राधिकरणहरू छन्। यिनले गरेका कार्यशैली, सरकार र यिनमा भएको भिन्नता र अप्ठ्यारो, यसलाई पनि मध्यनजर राखेर अगाडि जानुपर्छ। त्यसकारण छुट्टै प्राधिकरण बनाउने कुरा भन्दा सरकार नियन्त्रित प्राधिकरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालय टुङ्गो अन्तिम अन्तिम पुगेको छ।
हुन्छ। यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका निम्ति
ती सबै समस्या समाधान गरेर
मन्त्री अधिकारीले सहकारी क्षेत्रको समस्या समाधानका लागि एकीकृत खालको सुझाव दिन पनि सम्बन्धित पक्षलाई सचेत गराउनुभयो। उहाँले सहकारी मुलुकको आर्थिक क्षेत्रको विकासको मूल्य खम्बा भए पनि यसलाई केहीले खराब नियतका साथ बदनाम गराउने काम गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक स्थिरता र स्थायित्वका लागि सामाजिक सद्भाव र एकता अपरिहार्य रहेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ महानगर कार्य समितिले तिहार नेपाल सम्मत 1145 तथा छठ पर्वको सन्दर्भमा हिजो आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। सभापति देउवाले शान्ति र समुन्नतिका लागि समाजका सबै वर्ग समुदाय एकताबद्ध हुनुपर्ने समेत बताउनु भएको छ। उहाँले सबैको अधिकार सुनिश्चित गर्दै समावेशी समानुपातिक व्यवस्था संविधानमै लेखिएको बताउँदै अब समुन्नतिका लागि काम गर्नुपर्ने बताउनु भएको छ। सभापति देउवाले कांग्रेसलाई आन्तरिक एकता मार्फत सुदृढीकरण गर्नुपर्ने र यसका लागि सबै नेता कार्यकर्ता लाग्न समेत आग्रह गर्नुभएको छ। सोही कार्यक्रममा शहरी विकास मन्त्री तथा कांग्रेस नेता प्रकाशमान सिंहले सरकारले 100 दिन सफलतापूर्वक सम्पन्न गरेको बताउँदै अब अझै प्रभावकारी रूपमा काम अघि बढाउने समेत दावी गर्नुभएको छ। मन्त्री सिंहले सुशासन र विधि स्थापित गर्न सरकार सफल भएको बताउँदै कांग्रेस र एमालेको गठबन्धन सरकारले देशलाई समुन्नति र समृद्धिको बाटोमा अघि बढाउँदै लगेको समेत दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारलाई अहिले नै गहल्याउने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले हिजो काठमाडौँमा पार्टीद्वारा आयोजित खबरदारी सभामा सो कुरा बताउनु भएको हो। उहाँले सरकारलाई तत्काल हटाउनका लागि आफूहरूले खबरदारी सभा नगरेको बताउँदै सडकबाट सरकार फेर्ने भन्ने कांग्रेस एमाले नेतृत्वको सरकारलाई परेको भए त्यो भ्रम मात्रै हुने बताउनु भएको छ। अध्यक्ष दाहालले कांग्रेस एमालेलाई बेइमान भ्रष्ट बिचौलियाहरूको पार्टी भएको आरोप लगाउँदै अब प्रधानमन्त्री मन्त्री बनाउनका लागि फकाउन आउने पक्षमा नरहेको समेत बताउनु भएको छ। सरकारलाई व्यथिति बढाउन नदिन, भ्रष्टाचारीलाई संरक्षण गर्न नदिन, संविधानको रक्षा गर्दै समृद्धिको पक्षमा काम गराउन आफूहरूले सरकारलाई खबरदारी गरेको उहाँको जिकिर रहेको छ। अध्यक्ष दाहालले त्यसमा तलमाथि भए सह्य नहुने समेत चेतावनी दिनुभएको छ।
हामी तपाईहरुलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरुले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने जो दुस्साहस तपाईहरुले गर्दै हुनुहुन्छ, चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस्, आम नेपाली जनतालाई अब छर्लङ्ग थाहा भएको छ कि लोड सेडिङको भयानक अन्धकारको युगबाट नेपाललाई उज्यालो युगमा, विद्युतीकरणको नयाँ युगमा कसले ल्यायो? माओवादी केन्द्रले।
अध्यक्ष दाहालले आगामी निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने घोषणा समेत गर्नुभएको छ। उहाँले कांग्रेस र एमाले जस्ता पार्टीसँग मिलेर चुनाव नलड्ने बताउँदै आफ्नो पार्टीले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर कांग्रेस र एमालेलाई जनस्तरबाट सजाय दिन चाहेको समेत बताउनु भएको छ। अध्यक्ष दाहालले माओवादी धारका अन्य राजनीतिक दलहरूसँग एकता गरेर आफ्नो पार्टीले आगामी निर्वाचनमा जाने तयारी गरेको पनि बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भ्रष्टाचार र आर्थिक अनियमिततामा संलग्न जो कोहीलाई कानून र विधिसम्मत ढंगले कारबाही हुनुपर्ने बताउनु भएको छ। एमाले 31 नम्बर वडा कमिटिले आज काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै पोखरेलले अनियमितता गर्ने जो कोहीलाई छुट नहुने र कारबाही गर्नुपर्छ भन्नेमा एमाले दृढ रहेको बताउनु भएको छ। उहाँले केही कमी कमजोरीलाई लिएर सामाजिक सद्भाव फैलाउने कोसिस भइरहेको भन्दै देशमा अराजकता फैलाउने र सद्भाव खलबलाउने छुट कसैलाई नभएको धारणा राख्नुभयो। सहकारी प्रकरणमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्दा भेदभाव भएको आरोप लगाउने गरेको उल्लेख गर्दै उपाध्यक्ष पोखरेलले कांग्रेस र एमालेका नेताहरूमाथि पनि प्रश्न उठे अनुसन्धानको दायरामा आउने प्रश्न पार्नुभयो। आगामी निर्वाचनमा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने भए पनि मुलुकमा संकट परेका बेला ठूला दलहरू एक हुनु परेको उहाँले बताउनुभयो। पोखरेलले अराजक भिडले समाजलाई नियन्त्रण गर्न खोजे स्वीकार्य हुन नसक्ने उल्लेख गर्नुभयो। चाडपर्वहरू सामाजिक सद्भावका आधार रहेको उल्लेख गर्दै यस्ता चाडपर्वले सामाजिक सद्भाव र एकतालाई मजबुत बनाउने उहाँले जिकिर गर्नुभयो। जनता समाजवादी पार्टी नेपालको नवलपुर जिल्ला समिति गठन भएको छ। नवलपुरको गैडाकोटमा आयोजित विस्तारित बैठकबाट ओम बहादुर राणाको अध्यक्षतामा 17 सदस्यीय जिल्ला समिति गठन गरिएको हो। पार्टीका उपाध्यक्ष शिवलाल थापाको उपस्थितिमा सो समिति पुनर्गठन गरिएको हो। जसपा नेपालको 4 महिने आधारभूत संगठन निर्माण अभियान अन्तर्गत गण्डकी प्रदेश समितिले प्रदेश अन्तर्गतका जिल्लामा संगठन गठन पुनर्गठन गर्ने तथा विस्तारित बैठकको आयोजना गर्ने काम गरिरहेको छ। यसअघि तनहुँ जिल्लाको विस्तारित बैठक सम्पन्न गरिसकेको थियो। प्रदेश अन्तर्गतका पार्टीका केन्द्रीय नेताहरू पालिका समिति गठन पुनर्गठनको जिम्मेवारीमा खटिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न प्रकृति संरक्षण गर्नुपर्ने बताउनु भएको छ।
हिजो ललितपुरमा नेपाल मधुमेही समाजको 28औं साधारण सभामा बोल्दै अध्यक्ष मगरले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलवायु परिवर्तनको कारण स्वच्छ वातावरण बिग्रदै गएको बताउनुभयो। उहाँले स्वच्छ वातावरण बिग्रदै जाँदा मानिसहरूको स्वास्थ्यमा समेत विभिन्न किसिमका रोगहरू लाग्ने गरेको बताउनुभयो। उहाँले स्वास्थ्यको अधिकारलाई मुलुकको संविधानले सुनिश्चित गरेको भन्दै सबै मानिसहरूको स्वास्थ्यमा पहुँच पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले संविधानले स्वच्छ वातावरणको हकको व्यवस्था गरेको भन्दै स्वच्छ वातावरण नभए मानिसको जीवन स्वच्छ हुन नसक्ने बताउनुभयो।
त्यस्तो किसिमको देखिँदैन, तर जुन किसिमको चाहिँ हामीले डायबिटिजमा देखिन्छ, डायबिटिज चाहिँ आफ्नो कन्ट्रोलभित्र राख्न सकिन्छ। आफ्नो कन्ट्रोलभित्र राख्न सक्ने रोगलाई चाहिँ यहाँहरू सबैले मिलेर उ गरेर चाहिँ हामीले अघि बढ्नु पर्यो। त्यसका चाहिँ नि सरकारले पनि यस विषयमा चाहिँ कदम चाल्नुपर्ने हुन्छ। स्वास्थ्यको अधिकारहरू पनि हाम्रो संविधानले व्यवस्था गरेको छ। त्यसमा चाहिँ नि मानिसले चाहिँ नि जुन किसिमबाट स्वास्थ्यको अधिकार छ, पहुँच स्वास्थ्यमा सबै कुरा समानको पहुँचहरूको कुरा छ आदि कुरा चाहिँ संविधानले पनि व्यवस्था गरेको छ। त्यस्तै गरेर स्वच्छ वातावरणको हक पनि संविधानले व्यवस्था गरेको छ। जहाँसम्म स्वच्छ वातावरण हुँदैन, स्वच्छ वातावरण बन्न सकेन भनेदेखि हाम्रो जीवन पनि स्वस्थ हुन सक्दैन। स्वस्थ हेल्थको लागि चाहिँ पनि एउटा स्वच्छ वातावरणको चाहिँ आवश्यकता छ। त्यो स्वच्छ वातावरण पनि बनाउनुपर्छ। अहिले चाहिँ नि वातावरण चाहिँ नि बिग्रिरहेको छ, धेरै किसिमबाट चाहिँ नि ग्लोबल वार्मिङको कुराहरू आइरहेको छ। यो सबै कुराहरूले कसरी हामीले गर्न सकिन्छ? ग्लोबल वार्मिङले गर्दाखेरि हाम्रो पहाडहरू पग्लिन थालिसके, पहाड सेतो देखिने हिउँ अब कालो देखिन थालिसके आदि आदि कुराहरू छन्। यो सबै कुराहरूले हामीले कसरी त स्वास्थ्यको लागि प्रकृति उसलाई बचाउने, हाम्रो चाहिँ जुन किसिमको प्रकृति छ त्यसलाई कसरी बचाउने, हाम्रो चाहिँ जुन इकोसिस्टम छ त्यसलाई कसरी जोगाउने भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ, राख्नुपर्छ। यो सबै कुरा चाहिँ हामीले ध्यान दिएर अघि बढ्यौँ भने यो डायबिटिजलाई पनि हामी कन्ट्रोल गर्न सक्छौँ। यसकारण चाहिँ हामी सबैले यसमा लाग्नु परेको छ।
अध्यक्ष मगरले समयमै स्वास्थ्यमा ध्यान दिन सके मधुमेह रोग मानिसले नियन्त्रणमा हुन राख्न सक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई रिहाईको माग गरेको छ। हिजो बसेको केन्द्रीय समितिको बैठकले राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानिस दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गरेको प्रवक्ता मनिष झाले बताउनुभयो। बैठकले राजनीतिक प्रतिशोध, भ्रष्टाचार र व्यथिति विरुद्ध एवं सहकारी पीडितको 78 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। बैठकले आन्दोलन सञ्चालन गर्न पार्टी उपसभापति डोल प्रसाद अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति सहितको आन्दोलन सञ्चालन मूल समिति गठन गरेको छ। राजनीतिक नागरिक संवादका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा समिति गठन गर्ने, साथै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति गठन गर्ने, आवश्यक उपसमितिहरू गठन गर्ने, अख्तियारी सम्बन्धी समिति स्वयंलाई दिने प्रवक्ता झाले बताउनुभयो। पार्टीले विषम परिस्थितिवश स्थगित गरेको जिल्ला भेलाहरू, सांगठनिक र पार्टी गतिविधिहरू सुचारू गर्ने पनि निर्णय गरेको छ। यस्तै स्थानीय तह उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन बैठकले दिएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 23 कार्तिकदेखि 18 चैतसम्म रातको समयमा बन्द गरिँदैछ। यस समयमा नेपाल नागरिक उड्डयन प्राधिकरणले भने अहिलेकै व्यवस्था अनुसार 6 घण्टा 50 मिनटको ड्युटी समय कायम गरी 3 सिफ्टमा कर्मचारी खटाई राखेको जनाएको छ। यसरी अतिरिक्त खट्ने कर्मचारीलाई प्राधिकरणले थप सेवा सुविधा दिनुपर्ने हुन्छ। 5 कार्तिकका दिन बसेको प्राधिकरण व्यवस्थापनको बैठकले हालैको व्यवस्था अनुसार 6.5 घण्टाको ड्युटी समय कायम गरी 3 सिफ्टमा विमानस्थल सञ्चालन गर्ने र प्रधान कार्यालयबाट स्वीकृत होल नाइट कोटा बमोजिम रोस्टर प्रकाशित गरी कर्मचारीलाई ड्युटीमा खटाइने निर्णय गरेको छ। यसरी कर्मचारीलाई खटाए बापतको सुविधा प्रशासनले व्यवस्था गर्ने निर्णय सो बैठकले गरेको छ। विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म चल्नेछ।
वीरगञ्ज महानगरपालिकामा रक्तदान कार्यक्रमको आयोजना भएको छ। हिजो मात्रै 3 फरक फरक ठाउँमा आयोजित रक्तदान कार्यक्रममा 244 पोका रगत संकलन भएको रक्त सञ्चार केन्द्र पर्साले जनाएको छ। क्रियाशील युवा पत्रकार मञ्च नेपालले बिहान खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। शुभ दीपावली तथा छठ पर्वको अवसरमा क्रियाशील युवा पत्रकार मञ्चले वीरगञ्जको घण्टाघरमा खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरेको हो। आयोजित रक्तदान कार्यक्रम 6 महिला सहित 51 जनाले रक्तदान गरेको क्रियाशील युवा पत्रकार मञ्च नेपालले जनाएको छ। यसैगरी वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 राधेमाई स्थित नेपाल निर्माण व्यवसायी संघ पर्साले पनि आज खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। निर्माण व्यवसायी संघले आयोजना गरेको रक्तदानमा 3 महिला सहित 161 जना रक्तदान गरेको आयोजक संस्थाले जानकारी दिएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 17 अलौक स्थित युनिभर्सल युनाइटेड क्लबले पनि रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा 4 महिला सहित 32 जनाले रक्तदान गरेका थिए। जनकपुरमा करिब 221 किलो 38 ग्राम गाँजा सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जनकपुर उपमहानगरपालिका 14 बाबा आयल सेन्टर नजिकबाट मकवानपुर भीमफेदी गाउँपालिका 2 बस्ने 24 वर्षीय प्रकाश लुवाङवालाई हिजो साँझ प्रहरीले पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय मुजेलियाबाट खटिएको प्रहरीले ना 5 ख 177 नम्बरको मिनी ट्रकबाट जाँच गर्ने क्रममा ट्रकबाट फल्स बटन बनाई लुकाई छिपाई राखेको 16वटा पोकामा रहेको उक्त परिणामको गाँजा फेला पारी चालक प्रकाशलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। बारामा धारीले हतियार प्रहार गरी एक पुरुषको हत्या भएको छ। हिजो साँझ महागढीमाई नगरपालिका 1 नैका टोलका 50 वर्षीय श्री नारायण यादवको हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी प्रकाश सापकोटाका अनुसार घटना हिजो बेलुकी 7-8 बजे बीचमा भएको थियो। श्री नारायण यादव घर नजिकको पसलबाट फर्किँदै गर्दा उनीमाथि धारिलो हतियार प्रहार भएको थियो। 600 मिटरको दूरीमा घर रहेको र फर्किँदै गर्दा धारिलो हतियार प्रहार हुँदा गर्धनमा चोट लागेको र उपचारको क्रममा हिजै प्रादेशिक अस्पतालमा मृत्यु भएको डीएसपी सापकोटाले बताउनुभयो। यस घटनामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ, तर अहिलेसम्म कुनै पनि कारणहरू नखुलेको डीएसपी सापकोटाले जानकारी दिनुभयो। मिथिला क्षेत्रको सांस्कृतिक महोत्सव मानिने विवाह पञ्चमीको तयारी अन्तिम चरणमा पुगेको छ। सप्ताहव्यापी मनाइने राम जानकी विवाह महोत्सवका लागि मध्य प्रदेश सरकारले कार्यदल नै बनाएर तयारी थालेको छ। यसपालि यो सांस्कृतिक पर्व आउँदो मङ्सिर 21 गते परेको छ। महोत्सवमा विवाह अघि र पछि विधि मिथिलाका स्थापित परम्परा र प्रचलित कर्मकाण्डीय विधान अनुसार गरिने प्रचलन रहेको छ। एक रिपोर्ट।
विवाह भएको खुसियालीमा सम्झना स्वरूप जनकपुर धाममा प्रत्येक वर्ष विवाह पञ्चमी पर्व मनाउने परम्परा रहिआएको छ। राम र जानकीको स्वयंवर भएको जनविश्वास रहिआएको उक्त स्थानमा विवाह पञ्चमीका दिन भारतबाट रामको डोलासहित जनकपुर धाम स्थित राम मन्दिरबाट जन्ती आउने प्रचलन रहेको छ। सो डोलासहित भगवान रामको प्रतिमा राखेर नगरको परिक्रमा गर्दै ल्याइएपछि जानकी मन्दिरबाट बाजागाजासहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ। त्यसपछि दुवै डोला नगरको परिक्रमा गर्दै जानकी मन्दिरमा पुगी मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रम सम्पन्न गरिन्छ। हजारौं वर्ष पूर्व त्रेतायुगमा मिथिलापति सिरध्वज जनकले सीता स्वयंवरको आयोजना गर्दा देश देशान्तरका सयौं राजा र राजकुमार उपस्थित हुन पुगेको ऐतिहासिक तथा पौराणिक मान्यता रहेको छ। अहिले पनि हिन्दू जातिको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाममा मुलुक लगायत भारतबाट आएका लाखौं श्रद्धालु डोला परिक्रमाको दर्शन तथा पूजापाठ गर्न उपस्थित हुने गर्दछन्। जनकपुर धाममा हरेक महिनाको पूर्णिमाका दिन मासिक रूपमा मेला लाग्ने गर्दछ। त्यस्तै चैत्र शुक्ल नवमी तिथिमा मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको जयन्ती मनाउँदै रामनवमी मेलाका रूपमा एवं त्यसको एक महिनापछि वैशाख शुक्ल नवमी तिथिमा जानकी प्राकट्य महोत्सवको उपलक्ष्यमा जानकी नवमीको उत्सव सम्पन्न हुन्छ। सबै उत्सव चाडपर्व र समारोहहरूमध्ये हजारौं वर्ष पूर्व मार्ग शुक्ल पञ्चमी तिथिमा भएको रामजानकी विवाह सम्झनामा हरेक वर्ष मनाइने रामजानकी विवाह पञ्चमी मेला सबैभन्दा बढी श्रद्धा, निष्ठा र उत्साहका साथ भव्यतापूर्वक मनाइन्छ। मिथिला क्षेत्रको सांस्कृतिक महोत्सव मानिने विवाह पञ्चमीको तयारी सुरु भएको छ। सप्ताहव्यापी मनाइने रामजानकी विवाह महोत्सवका लागि मध्य प्रदेश सरकारले कार्यदल नै बनाएर तयारी थालेको छ। मन्त्रिपरिषद बैठकले प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीको नेतृत्वमा समिति गठन भएको गृह, सञ्चार तथा कानून मन्त्रालयले जानकारी दिएको छ। समितिले महोत्सवका कार्यक्रमको रूपरेखा तयार गर्न सँगै अयोध्याबाट आउने जन्तीको स्वागत, खानपान तथा बसोबास व्यवस्थापन र आम श्रद्धालु बस्न सक्ने ठाउँको व्यवस्थापनबारे पूर्व योजना बनाउने तयारी गरिरहेको छ। हजारौं वर्ष पूर्व त्रेतायुगमा मिथिलापति सिरध्वज जनकले सीता स्वयंवरको आयोजना गर्दा देश देशान्तरका सयौं राजा र राजकुमार उपस्थित हुन पुगेको ऐतिहासिक तथा पौराणिक मान्यता रहेको छ। अहिले पनि हिन्दू जातिको आस्थाको केन्द्रको रूपमा रहेको जनकपुर धाममा मुलुक लगायत भारतबाट आएका लाखौं श्रद्धालु डोला परिक्रमाको दर्शन तथा पूजापाठ गर्न उपस्थित हुन्छन्। रामजानकी विवाहको सम्झनामा हरेक वर्ष मनाइने रामजानकी विवाह पञ्चमी मेला सबैभन्दा बढी श्रद्धा, निष्ठा र उत्साह साथ भव्यतापूर्वक मनाइन्छ। यस प्रकारको कार्यक्रमबाट नेपाल भारत बीचको आत्मीयता समेत बढ्दै गएको छ। यस्ता धार्मिक कार्यलाई सरकार र सर्वसाधारणबाट जोगाई भावी पुस्ताका लागि समेत जानकारी गराउनु आवश्यक रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। तिहार नजिकिँदै गर्दा बजारमा भाइ मसला, ड्राई फ्रुट्सको व्यापार बढ्न थालेको छ। भाइटिकाको दिनमा सप्तरङ्गी टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई नरिवल, काजु, बदाम, ओखर, मिश्री, दालचिनी, किसमिस, किस्ता मिश्रित भाइ मसलाको प्याकेट दिने चलन छ। अहिले बजारमा भाइ मसलाको व्यापार सामान्य बढे पनि तिहार सुरु हुने दिन आउँदो बुधबारदेखि भने किनमेल गर्नेको घुइँचो नै लाग्ने व्यापारीले बताएका छन्। यसपटक भाइ मसलाको मूल्य बढेको छ। खुद्रा व्यापार संघका अध्यक्ष पवित्र मान बज्राचार्यले थोक व्यापारीले मूल्य बढाएका कारण खुद्रामा पनि भाइ मसलाको मूल्य बढेको बताउनुभयो। मसलामा 15 देखि 20% मूल्य बढेको उहाँले जानकारी दिनुभयो। सबैभन्दा धेरै काजु र सुकुमेलको मूल्य बढेको उहाँको भनाइ छ। नेपालमा उत्पादन नहुने भाइ मसला तिहारका लागि भनेर विभिन्न देशबाट आयात हुने गरेको छ। नेपालमा भाइ मसला जन्य ड्राई फ्रुट्स भारत, चीन, भियतनाम, अमेरिका, इन्डोनेसिया, थाइल्यान्ड लगायतका देशबाट आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 20 करोड 81 लाख रुपैयाँ बराबरको भाइ मसला आयात भएको छ। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 3 महिनामा आयात र निर्यात दुवै घटेको पाइएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 1 खर्ब 43 अर्ब 91 करोड 66 लाख 50 हजार बराबरका माल सामान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा भएको आयातमा 6.43% ले कमी आएको भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 53 अर्ब 80 करोड 63 लाख 21 हजार बराबरको सामान आयात भएको थियो। प्रमुख भन्सार प्रशासन दीपक लामिछानेका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा वर्षाका कारण आयातमा केही कमी आएको हो। 3 महिनामा समग्रमा राजस्व सङ्कलन भने बढेको छ। चालु आर्थिक वर्षको 3 महिनामा वीरगञ्जबाट 7 अर्ब 76 करोड 30 लाख 52 हजार मूल्य बराबरको उत्पादन विदेश निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 8 अर्ब 46 करोड 74 लाख 34 हजार मूल्य बराबरका सामान निर्यात गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको आक्रमण बढाएको छ। स्थानीय टिभी च्यानल अल जादेहका अनुसार शुक्रबार राति इजरायली लडाकु विमानहरूले बेरुतको दक्षिणी उपनगरका विभिन्न क्षेत्रमा 8वटा हवाई आक्रमण गरेका थिए। बिहिबार राति इजरायली सेनाले दक्षिणी बेरुतको देहका विभिन्न क्षेत्रमा 3वटा हवाई आक्रमण गरेको थियो। बुधबार राति इजरायली हवाई आक्रमणले बेरुतको जना जिल्लाको एउटा अपार्टमेन्टलाई लक्षित गरी आक्रमण गरेको थियो। अब खेल समाचार।
17 वर्ष मुनिको एएफसी एसियन कप छनौटको अन्तिम खेलमा नेपालले आज मंगोलियासँग खेल्दैछ। नेपाल र मंगोलिया बीचको खेल राति 8:30 बजे कतारको हमाद बिन खालिफा स्टेडियममा सुरु हुनेछ। पहिलो खेलमा जापानसँग 9-2 र दोस्रो खेलमा कतारसँग 5-0 गोलले पराजित भएको नेपाल एसियन कपमा छनौट हुन असफल भइसकेको छ। मंगोलिया पनि छनौट हुन सकेन। यो समूहबाट जापान र आयोजक कतार एसियन कपमा छनौट भएका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। नेपालमा पनि एआई सम्बन्धी राष्ट्रिय नीति बनाउने तयारी भएको जानकारी। लोकतन्त्रलाई अराजक प्रणालीको रूपमा नबुझ्न गृहमन्त्री लेखकको आग्रह। जनताको निराशालाई आशामा बदल्नका लागि वर्तमान सरकार बनेको जिकिर। दीपावली तथा छठ पर्वको उपलक्ष्यमा काङ्ग्रेस सभापति देउवाद्वारा शुभकामना व्यक्त। राजनीतिक स्थिरता र स्थायित्वका लागि सबै दल एक हुन आग्रह। इजरायलद्वारा लेबनानमा हवाई आक्रमण जारी। आक्रमणबाट अपार्टमेन्ट लगायत भौतिक संरचनाको क्षति। र 17 वर्ष मुनिको एएफसी एसियन कप छनौट खेलमा नेपाल र मंगोलिया बीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार राति 8:30 बजे कतारको स्टेडियममा हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाईँ सँगसँगै।